सरकार ढल्ने अवस्था नै छैन, होइन? हामीले श्रीलङ्का, बङ्गलादेशका न्युजहरू उनीहरूलाई नेताहरूलाई पनि होइन ताजा नै छ। यो अवस्थामा सरकार ढलाएर फेरि उहाँहरूको विगत के हुनसक्छ उहाँहरूले पनि बुझ्नु भएको छ, होइन? अहिलेको जस्तो स्ट्रङ सरकार छ, काङ्ग्रेस पनि एकदमै ठुलै पावरमा छ, गृहमन्त्री उनीहरूसँगै छ, एमालेसँग पनि पूर्ण पावरमै छ, उनीहरूलाई त सबै कुरा छ। यो अवस्थामा सरकार ढल्ने भन्ने अवस्था नै छैन। हामी धेरै कुराहरूको त्यस्तो सुन्न सबैको पर्छ, तर हामीले पनि आफूले थोरै लजिक लगाउने हो कि जस्तो लाग्छ कि अरूले के भन्छन् त्यसको पछाडि दौडिएर आफ्नो डिसिजन नगरौँ, होइन? राम सरले भन्नुभएको कुरा पनि ठिकै हो। उहाँले चाहिँ आफूले मानिरहेको मान्छे कसैले ठुलै लगानीकर्ताले यस्तो यस्तो भने के होला, हजुरहरूलाई पनि केही थाहा छ कि भनेर यहाँ आएर कोही केही कुरा राख्दा सोद्धाखेरि हामीले होइन नेगेटिभ कुरा पनि उहाँले चाहिँ फैलाउन खोज्नुभयो भनेर पनि भन्नुहुन्न। सबै कुरामा छलफल हुनुपर्छ, तर चाहिँ इन्टेन्सन के हो त्यो कुरा चाहिँ थाहा भइहाल्छ, हामीले बुझिहाल्छौँ है साथीहरू। ठिक छ, छलफल हुनुपर्छ।
यो उज्जवल खड्काले माथि तान्नु भन्नुभएको छ, मैले मिलेन, तान्नु है त।
मैले तानिदिएको छु, आउन सक्नुहुन्छ सर।
माथि आउने सबले आउन सक्नुहुन्छ है। के मिलेन, तानेको छैन भने कमेन्टमा लेख्नु होला, हामी तानिहाल्छौँ।
यो मैले सुनेको कुरालाई चाहिँ सेयर गरेको है, फेरि यसमा माइन्ड नगर्नु होला, छलफल गरौँ भनेर हो। यो मलाई पनि त मार्केट घटेकोमा त मैले त सेयर किनिसकेँ, अब किन्ने ठाउँ नै छैन होइन। यो आज यस्तो कुरो सुन्दा दुःख दुःख लाएर अनि सेयर गरेको। यो सम्बन्धमा चाहिँ तपाईँहरूले केही जवाफ दिनुहोला, अनि त्यसपछि मलाई अझ खण्डन गर्नुहोला, अनि मलाई अझ चित्त बुझ्छ, अझ म खुसी हुन्छु भनेर चाहिँ सेयर गरेँ मैले, अन्यथा नलिनु होला। मलाई मार्केट घटाएर भोलि किन्ने मसित पैसै छैन, मैले मार्केट घटाउन सक्ने त्यो क्यापासिटी पनि छैन।
होइन राम सर, अन्यथा लिएको कुरै छैन। तपाईँले सुनेको कुरा मार्केटमा यस्ता चलखेलहरू हुन्छन् भन्न खोजे। चलखेलहरू गरि नै रहन्छन् कि मार्केट घटाउनलाई, तल्लो बिन्दुमा किन्नलाई अब बेचेको मान्छेहरू एकदमै प्रयास गर्छन् कि अब पैसा दिएर न्युजमा निकाल्ने होइन, विभिन्न कुराहरू निकाल्ने अनि त्यसलाई फेरि सच्याउने देखिया हो नि त होइन। विभिन्न कम्पनीको बोनस डिक्लेयर गर्ने अनि त्यसपछि बोनस सच्याउने, माथि उचालेर किनाउने, सर्किट लेभलमा किनाउने, फेरि त्यो न्युजहरू सच्याइदिने, अनि त्यो आउँछ नि त, रिपोर्टहरू सच्याउने, त्यो आइ नै रहन्छ, त्यो गरिरहन्छन्। त्यसले गर्दा लगानीकर्ताहरू धेरै फँसेका छन् नि विभिन्न समयमा विभिन्न कम्पनीहरूको त्यो हुन्छ। अहिले सरकारको फन्डा पनि ल्याउने, अब विष्णु पौडेल जाँदैछ, अर्थमन्त्री जाँदैछ, सरकार गिर्दैछ जस्ता कुराहरू पनि ल्याउने, त्यो अनेक कुराहरू आउँछन्। त्यसमा धेरै केही मान्छेहरूलाई त एकदमै अत्याउन सक्छन्, प्यानिक गराएर कित्ता झराल्ने, सस्तोमा बेचाउने अनि आफू किन्ने, यो कुराहरू भइ नै रहन्छ मार्केटमा।
मलाई यहाँ केही मेसेज गर्दै हुनुहुँदो रहेछ, मेसेजमा लोन प्रोसेस के भयो भनेर सोध्दै हुनुहुन्छ। यसमा चाहिँ लोन प्रोसेसको सन्दर्भमा मैले त्यो हिजो भनेको कुरा पछि मलाई एउटा मेसेज आएको रहेछ। त्यो मेसेज पछि यो कसरी गर्ने होला भन्ने लागेको थियो। मलाई हिजो आएको एउटा लास्ट मेसेज चाहिँ डियर रामबहादुर बजगाई, यो loan against share application is successful, please check customer portal for updates भनेको थियो। अनि म त्यहाँ क्लिक गरेपछि आइडी र पासवर्ड माग्यो। आइडी पासवर्ड के रहेछ भनेर म धेरै कन्फ्युजनमा थिएँ। तर मलाई अलरेडी जिमेलमा चाहिँ मलाई जिमेल आइडी पनि त्यो लोन प्रोसेस गर्दै गर्दा जिमेल आइडी, मोबाइल नम्बर सबै मागेको थियो। जिमेल आइडीमा चाहिँ आइडी आएको रहेछ, आइडी चाहिँ जिमेल आइडी नै हुँदो रहेछ। अनि त्यहाँ पासवर्ड पनि आएको हुँदो रहेछ। त्यसपछि मैले त्यो आइडी पासवर्ड हानेर पासवर्ड चेन्ज गरेर लगइन गरेँ। लगइन गरिसकेपछि एउटा छुट्टै पोर्टल खुल्दो रहेछ, मेरै नामको रामबहादुर बजगाई भनेर लोनको एउटा छुट्टै पोर्टल खुल्दो रहेछ, छुट्टै उनी बनाएको रहेछ। अनि त्यहाँ चाहिँ सबै डिटेलहरू मैले अपडेट गरेका सबै डिटेल, मैले अपडेट गरेका डकुमेन्टहरू सबै देखाएको छ। अब त्यो लोन भेरिफाई चाहिँ भएको छैन। लोन भेरिफाई चाहिँ लोन अफिसरले बुझेर लोन एप्रुभ पनि गर्न सक्नुहुन्छ अथवा रिजेक्ट पनि गर्न सक्नुहुन्छ भन्ने किसिमको त्यहाँ त्यो एप्लिकेसनमा देखाएको छ। त्यहाँसम्म पुगेँ। अब सायद बैङ्कको प्रोसेस बाँकी होला। बैङ्कले भोलि अथवा पर्सि मलाई केही जानकारी गराउन पनि सक्ला, लोन एप्रुभ गर्न पनि सक्ला अथवा नगर्न पनि सक्ला। मैले मेरो लेभलको चाहिँ प्रोसेस पुरा गरेँ। जे होस्।
हजुर, ठिक छ सर, सेयर गरिदिनु भयो, धन्यवाद। अनि अझै फर्दर के के हुन्छ त्यो पनि कमिङ डेजहरूमा फुर्सद भयो भने आएर राखिदिनु होला। अहिले अब होलिडे भएर नै हजुरको फर्दर प्रोसेस अगाडि नबढेकै होला होइन? अब सन्डे मन्डेसम्ममा के हुन्छ।
हुन्छ सर।
हस् सर।
लक्ष्मण भट्ट सर, मैले हजुरलाई माथि तानेको छु, हजुर आउन सक्नुहुन्छ है।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
सर, पहिला त हजुरलाई मेरो यहाँ मोमो खानलाई मैले निम्तो गर्छु। हजुर आउनु पर्यो, धेरै दिन भयो हजुर नआएको।
Thank you, thank you. ल आइहाल्ने, पानी बसोस्, आइहाल्ने।
यहाँ आउनु पर्यो, धेरै ल 2 वर्ष नै भयो हजुर यहाँ नआएको। हजुरसित एकदम भेट्ने इच्छा छ। दोस्रो कुरो, म यहाँ यहाँ हजुरहरूले पिन गर्नुहुन्छ त म यो रुममा आउन मिल्छ, अनि यहाँबाट म आउट भइसकेपछि यो रुम मलाई देखाउँदैन कि यो के समस्या होला सर?
त्यस्तो नहुनु पर्ने, ब्लक भएको भए तपाईँ आउनै मिल्दैन थियो। केही प्राविधिक छ कि?
त्यही त, म यहाँबाट पिन गरेपछि आउँछु, आएर यहाँ लगातार बसिरहेँ भने अन्तिमसम्म बसेँ। यदि एकचोटि म लिभ क्विटली गरेर बाहिर गएँ भने मलाई यो महाराजाको दरबार नै देखाउँदैन क्या सर। के होला? म त्यहीँबाट बुझ्न खोजेको, कोही मोडमा हुने साथीहरू कसैले मलाई ब्लक गर्नु भएको छ कि?
हजुर।
अ,
जोइन जोइन गर्नु न, त्यो उसमा जोइन गर्नु भएको छ?
होइन, जोइन त सर म त यसो म युट्युबमा महाराजाको दरबार सुनेरै म क्लब हाउसमा आएको है।
सकेछ कि त।
अनि युट्युबमा होइन कि यहीँमा नि जोइन गर्नुहुन्छ नि
ठिक छ, केही भएको रहेछ भने हेरौँला है त।
ल ल।
त, फलो गर्ने के।
ओ के फ्लो।
गरेको छु सर, गरेको छु कि गरेको छु सर।
ए।
माइक अनम्युट गरेर बोल्नु होला है। हुन्छ ढकाल सर, त्यस्तो केही भएको रहेछ भने हेरौँला। कहिलेकाहीँ बाई मिस्टेक केही भएको पनि हुनसक्ला अथवा तपाईँकैमै प्राविधिक केही समस्या पनि हुनसक्छ। तपाईँ केही बोलेकै मैले सुनेको छैन, म रेगुलर छु। तपाईँ बोले त मैले चिनी पनि हाल्छु। तपाईँको नराम्रो कमेन्ट, नराम्रो बोली केही सुनेकै छैन ब्लक गर्नको लागि। अनि अरू केही कुनै कारणले केही भएको रहेछ भने हाम्रो टिमले हेरौँला।
हस् किरण सर, धन्यवाद। हजुर चाहिँ आउनु है अब यहाँ मेरोमा।
एकदम एकदम स्योर स्योर। यहाँ वीरेन्द्र सरलाई पनि देखेका छौँ। वीरेन्द्र सर नमस्कार। के छ राजनीतिक सिनारियो? केही थप नयाँ नयाँ छ भने यसो सजेसन गरिदिनु।
नमस्कार सर, नमस्कार। त्यस्तो केही छैन सर।
नयाँ चेन्जेस केही सुन्नु भएको छ भने भन्नुहोस्।
त्यही। खै सर, अब बाढीले आक्रान्त छ क्यारे देश सर। सबैको ध्यान त्यतैतिर छ जस्तो लाग्छ है सर मलाई। त्यस्तो नयाँ त्यस्तो राजनीतिक रूपमा चाहिँ खासै केही छैन सर।
त्यो साझा बहसमा चाहिँ प्राय राजनीतिक कुराहरू हुन्छ नि त, अलि नलेज तपाईँसँग आइहाल्छ राजनीतिक चेन्ज यताउता केही भयो भने।
हजुर सर, हाम्रो कोसिस त्यही रहन्छ सर। अब स्टक रिलेटेड, अर्थतन्त्र रिलेटेड कुरा गर्न तपाईँहरू हुनुहुन्छ, अब हामी चाहिँ राजनीतितिरै फोकस छौँ सर।
वीरेन्द्र सर अहिले बाहिर हो? कन्ट्रीदेखि बाहिर हो?
हजुर सर, म चाहिँ युएसमा छु सर।
त्यही त हो।
हजुर। हाम्रो गोमा म्याम चाहिँ हाम्रो रुममा धेरै लामै समयबाट हुनुहुन्छ उहाँ।
माथि आएर बोल्नुहुन्न, शून्यमा हुन्छ।
कहिलेकाहीँ सुन्न आउँछु वीरेन्द्र भाइ। म सबैभन्दा फर्स्टमा क्लब हाउस डाउनलोड गरेर आएको रुम नै वीरेन्द्र भाइको रुममा है।
हजुर। हजुरलाई देखिरहेको छु मैले, देख्ने बित्तिकै ताने पनि हुन्छु, तर हजुर आउनुहुन्न माथि।
सुनेर बसिन् दिनभरि, त्यति केही जान्दिनँ थिएँ पनि। भर्खर भर्खर आएको नयाँ क्लब हाउस थियो, त्यति जान्दिनँ थिएँ कहाँ के कहाँ के भनेर।
हजुर।
खुब आएर सुनेर बस्थेँ।
हजुर हजुर।
त्यो बेलादेखि एकदम पहिले।
तर हजुर इन्ट्रेस्टेड हुनुहुन्छ त्यस्ता गफहरूमा भन्ने चाहिँ लाग्छ मलाई पनि।
सुन्न ओर्न यताउता बुझ्न गर्न अलिअलि।
सुन्नलाई। हजुर।
हजुर।
हजुर हजुर।
पहिले दिन मलाई कतिवटा प्रश्न आएको थिएँ, को हुनुहुन्थ्यो पनि याद छैन मलाई। हजुरको याद छ, अनि अर्को को दुई तिनजना याद छ। अनि के अरे हाम्रो उम्, नाम बिर्सेँ, सधैँ आइराख्नुहुन्छ नि।
जनक। जनक भन्नुभयो?
होइन, जनक त होइन, अर्को हामी तराईको याङमा भन्नुहुन्छ नि, के अरे एकदमै।
सुशान्त। ए, निरज सर, निरज सर।
अँ, निरज सर, निरज सर। अँ।
वीरेन्द्र सर,
हजुर हजुर सर।
तपाईँलाई मैले एउटा कुरा राख्न चाहेँ। यो सरकारको निरन्तरताको विषयमा तपाईँको आफ्नो धारणा चाहिँ के छ?
अब मैले एउटा कुरा चाहिँ के लुकाएको छैन सर भने म आफै चाहिँ नेपाली काङ्ग्रेस पक्षधर मान्छे हो। म आजभन्दा 5 वर्ष अगाडिसम्म काङ्ग्रेसको सक्रिय सदस्य थिएँ। अहिले चाहिँ मेरो अब लिन नमिल्ने भएर मैले नलिएको हो। त्यो हिसाबले चाहिँ म काङ्ग्रेसको एङ्गलबाट भन्ने र बुझ्ने सोच्ने मान्छे हुँ भनौँ न। तर मलाई के लाग्छ भने जति बेला शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने टाइम आउँछ नि सर, त्यति बेला चाहिँ उनलाई दिइँदैन, पहिला जस्तै हो सर। त्यो भएर लम्बेला केही समय शेरबहादुरलाई साथमा लिएर, शेरबहादुर फेरि धोका दिने मान्छे होइनन्, उनले धोका दिएका छैनन् धेरै मान्छेलाई। त्यो भएर त्यो ललिपप उनको हातमा छ, लिएर आफू प्रधानमन्त्री बन्न सक्ने चान्स देख्दासम्म अगाडि बढिरहेको छ सर। अनि उनलाई बन्न दिइँदैन, त्यति बेला ढल्छ। त्यो मेरो विचारमा चाहिँ त्यही हो सर।
यो ठ्याक्कै मैले पनि अघि त्यही कुरा गरेको थिएँ। यो 2 वर्ष चाहिँ यो सरकार टसमस केही हुँदैन। जब शेरबहादुरलाई दिने बेलामा सम्झौता पालना हुँदैन, त्यो बेला चाहिँ चेन्ज फेन्ज हुनसक्छ।
हो सर।
त्यो पनि सम्झौता कार्यान्वयन भएन भने, नभए भने यो चौरासीसम्म निरन्तर रहन्छ भन्ने नै मेरो अघि पनि प्रेडिक्सन त्यही नै थियो।
तर अब पहिलाको सम्झौता अनुसार आलो पालो भन्ने छ नि त सर। अब आलो पालोमा त शेरबहादुरको पालो आउनु पर्यो बिचमा।
आउनु पर्यो।
अनि त्यति बेला चाहिँ त्यो ट्रान्जिसन गर्न ओली मान्दैनन् सर, अथवा एउटा एउटा बखेटा निकाल्छन्, जसले गर्दा त्यति बेला चाहिँ ढल्नै पर्ने हुन्छ सर यो।
उम्। अनि त्यति बेला यदि मानेनन् भने सम्झौताको पालना पालना नगरेको, राजनीतिमा धोका दिएको भन्ने ठुलो गम्भीर आरोप पनि केपी ओलीमाथि आउन सक्ने हुँदा सायद सम्झौता पालना गर्न पनि सक्छन्।
गर्न चाहिँ सक्छन् सर, तर अब इतिहास पनि हेरौँ न हामीले। त्यो यताउता अल्टाल गरेर आफै प्रधानमन्त्री बन्दासम्म मात्रै सपोर्ट रहने जस्तो देखिन्छ नि त धेरै जसोको। प्रचण्डले पनि त्यसै गरे। त्यो भएकोले ओलीले त अर्कोलाई ह्यान्डओभर गरेको इतिहासै छैन नि कहिले नि सर। त्यो भएकोले।
त्यो अवस्थामा चाहिँ ओलीले काङ्ग्रेसलाई धोका दिएर अनि सरकारमा अरू दललाई ल्याएर आफ्नै प्रधानमन्त्री कायम रहेर चुनाव गराउन सक्ने एउटा सम्भावना चाहिँ रहन सक्छ।
हजुर। अनि हो, एकदम सर, किनभने माओवादीलाई चाहिँ ओलीसँग नमिलिकन चुनावमा जाने चान्स नै छैन क्या उनीहरूलाई। त्यो
कार्यकर्ता एकता गरेर जान सक्ने त्यति बेला चाहिँ हुनसक्छ।
माओवादी काङ्ग्रेसमा मिल्ने अब चान्स छैन सर, किनकि काङ्ग्रेसको बटम लाइनदेखि नै माओवादीसित मिल्न हुन्न भन्ने आवाज छ, जुनलाई चाहिँ टार्न सक्दैनन्। अनि अब मिल्ने भनेको माओवादीलाई मिल्न पर्ने बाध्यात्मक स्थिति छ क्या सर, कुनै पनि हालतमा। उनीहरूको त्यो ग्राफ हेर्नुहोस् न, ग्राफ त तल्लो घट्दो क्रममा छ। त्यो भएकोले ओलीसित नमिलिकन सुखै नभएको कारणले गर्दा ओलीलाई समर्थन गर्ने, राजसभा पनि अब ढुलमुल ढुलमुल स्थितिमा भएकोले ऊ पनि आइहाल्छ। त्यो भएकोले ओलीको पहिला जसरी चाहिँ काङ्ग्रेसको किता एमालेको किता काङ्ग्रेसमा सरेर प्रचण्ड कन्टिन्यू गरेका थिए, त्यसरी नै कन्टिन्यू गर्ने चान्स चाहिँ आइछ सर, मैले देख्दा चाहिँ।
यो एउटा कुरा मैले थोरै जोड्न खोजेँ है। अघि हाम्रो वीरेन्द्र सरले राम्रो कुरा गर्नुभयो, किनभने उहाँले आफ्नो कुरा गर्दै गर्दा आफ्नो पृष्ठभूमि पनि यस्तो यस्तो हो भनेर भन्नुभयो।
हजुर।
यसमा चाहिँ मेरो पृष्ठभूमि भनेको एकदमै न्युट्रलै छ। मैले खासै भोट पनि त्यस्तो दिएको छैन। अब अलिकति मैले खोजे जस्तो उम्मेदवार नभएर पनि त्यस्तो ऊ चाहिँ संसदीय उसमा चाहिँ ऊ दिएको छैन, मताधिकार प्रयोग चाहिँ गरेको छैन। र मैले भन्नुपर्दाखेरि चाहिँ यो सम्झौता कार्यान्वयन गर्ने नगर्ने पक्षको केस हेर्दाखेरि हजुरको अस्तिको संसदीय चुनाव जुन भयो, त्यो हुँदाखेरि पहिला चाहिँ हाम्रो काङ्ग्रेस र हजुरको माओवादी केन्द्रको गठबन्धन भएर चाहिँ उनीहरूको चुनावमा गएको थियो र चुनावमा जाँदै गर्दा काङ्ग्रेस पनि हजुरको कोइराला पक्षधर र अब यो हाम्रो सेरे पक्षधरको दुई पक्षको थियो। त्यसमा चाहिँ कोइराला पक्षधरले चाहिँ माओवादीलाई खासै सहयोग गरेको देखिएन चुनावमा पनि र चुनावपछि पनि खासै के सम्झौता थियो भने पहिलो कार्यकाल चाहिँ माओवादीलाई दिने, पछि चाहिँ काङ्ग्रेसले चलाउने भन्ने कुरा पहिला उ भएको थियो। पछि चाहिँ उहाँहरूले चाहिँ मानेनन्, हाम्रो काङ्ग्रेसकै हुनुपर्छ भन्ने भइसकेपछि एमालेसँग मिलेको अवस्था पनि थियो। त्यही भएर अब यो कसले चाहिँ सम्झौता मान्छ कसले मान्दैन भन्ने कुराहरू चाहिँ अब अलिकति त्यस्तो ठ्याक्कै यस्तो भन्ने खालको छैन। अब कहिले अब के भन्छ केपी ओलीहरूले पनि पहिला नमानेर गठबन्धन मिलेको थियो, के अरे माओवादी केन्द्र र हजुरको एमाले मिलेर नेकपा बनेको केसमा पनि अब ओलीको कारणले गयो होइन। अब त्यस्तो विभिन्न यताउता हुन्छन्, तर मुख्य कुरा के भने हजुरको चाहिँ अहिले रिलेटिभली चाहिँ कसले चाहिँ सम्झौता पालना गर्छ भन्ने कुरा त होला, तैपनि मौका पायो भने कसैले पनि तोड्नमा चाहिँ बाँकी राख्छन् जस्तो लागेन है सर।
सही कुरा, पक्कै पनि त्यो हुनसक्छ है। राजनीति हो, राजनीतिमा दाउपेच हुन्छ नै। हामी माझमा दाई आइसक्नु भएको छ। साथीहरूले धेरै दाई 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 भन्नुभएको थियो, दाईलाई खोजिराख्नु भएको थियो। ठिक छ, दाई आउनुभएको छ।
दिव्यान दाई नमस्कार, जय सियाराम।
जय श्रीराम दाई।
जय सियाराम, जय सियाराम सम्पूर्ण साथी।
जय श्री राम सर, जय।
जय
जय श्रीराम दाई।
जय सियाराम।
सियाराम, जय सियाराम भाइ।
जय श्री राम, जय श्री राम।
के छ?
दाई, देशमा चाहिँ एकदमै दैवी विपत्ति पनि छ, बाढी पहिरोबाट ठुलो धनजनको क्षति पनि भएको छ। हामी त्यो बारेमा पनि आज धेरै डिस्कस गऱ्यौँ, थोरै राजनीतिक कुरामा पनि आज डिस्कस गरेका थियौँ।
आज ठिक छ।
दाइले समग्र देशको अवस्थासहित कुरालाई लिएर आफ्नो कुराहरू राख्नुहोला।
देशको कुरा त के गर्नु र हजुर, हामी यस्ता देशमा जन्मेका छौँ जहाँ राज्यले हात खडा गरेको छ। कुनै पनि विपत्तिहरू आउँदाखेरि होइन, कुनै पनि इमर्जेन्सी हुँदाखेरि तपाईँ हेर्नुहोस्, जुन रेस्पोन्स टाइम छ that is very late होइन, त्यो धेरै ढिला छ। र जब तपाईँको आफत आउँछ, हरेक सेकेन्ड युगको बराबर हुन्छ। सो देशमा मैले यो बुझेको छुइनँ कि हामी जस्तो देश जसले विदेशीबाट डिफेन्ड गर्न सक्दैनौँ आफूलाई यदि केही भयो भने, यस्तोमा आर्मी के गरिरहेछ? मेरो कुरा बुझ्नुभयो नि? हाम्रो अब मान्छेहरूलाई लाग्ला यसले यस्तो के कुरा, तर यदि आर्मी भनेको के हो? हाम्रो इन्भेजन फ्रम the enemies बचाउनको लागि आर्मी हुन्छ होइन? अनि यदि इन्भेजन पनि बचाउन सक्दैन, यदि तपाईँको डिजास्टर म्यानेजमेन्ट पनि गर्न सक्दैन भने होइन, मलाई लाग्छ यत्रो ठुलो खर्च जुन राज्यले गर्छ आर्मीमाथि होइन, त्यो कतै न कतै गलत छ जस्तो लाग्छ मलाई। मेरो पर्सनल पोइन्ट अफ भ्यू छ, जुन चाहिँ सायद गलत पनि हुनसक्छ, तर मेरो आफ्नो सोचाइ छ। किनभने भोलि मान्नुहोस् एकचोटिको लागि भारतले नेपालमाथि आक्रमण गर्यो भने के नेपालले आफूलाई डिफेन्ड गर्न सक्छ भोलि? वा चाइनाले नेपालमाथि गर्यो भने के नेपालले आफूलाई डिफेन्ड गर्न सक्छ वा एक दिन पनि टिक्न सक्छ? यदि सक्दैन भने अब आर्मीको प्रयोजन के? प्रयोजन भनेको यस्तो आफत विफत होइन, जनतालाई मार पर्दाखेरि तपाईँको रेस्पोन्स टाइम त्यो आर्मीको होइन र पुलिसको वा तपाईँको सशस्त्र बलहरूको तुरन्तै हुनुपर्छ होइन। आज म हेरिरहेको थिएँ बिहानदेखि, म हेर्दा चाहिँ अचम्म लागिरहेको थियो। मेरो त हजुरहरूलाई थाहा नै छ, अलि मिटिङहरू थिए, त्यही दिमाग लगाइरहेको थिएँ। फ्याक्ट्रीमा पनि अलिकति पानी पसेको थियो, त्यसमा त्यो म्यानेजमेन्टहरू हेरिरहेको थिएँ। सो मलाई चाहिँ अलिकति दुःख लाग्छ। डेभलपिङ कन्ट्री र डेभलप्ड कन्ट्रीमा यही फरक छ बेसिकली। अब जहाँसम्म पोलिटिक्सको कुरा छ, पोलिटिक्समा अलिअलि स्थिरता चाहिँ आएको छ, तर जनताले जे चाहेका छन् त्यो चाहिँ पाएको छैन, त्यो त पक्कै पनि हो होइन। अब त्यतातिर धेरै कुरा गऱ्यौँ भने धेरै दुःखहरू छन् सबैका, हामीहरू सबैजनाका होइन। सो त्यतातिर पनि धेरै कुरा नगरौँ। अब रह्यो सेयर बजार जुन हाम्रो चासोको विषय, हामीले आजसम्म गरिआएको विषय, त्यसमा पनि तपाईँले हेर्नुभयो भने 2400 समथिङ चलिरहेछ अहिले र एकदमै दयनीय अवस्थामा छौँ होइन। तर यो चाहिँ तपाईँको जहिले खस्किएको हुन्छ त्यस बेला किन्ने र आउने दिनहरूमा जब तपाईँको यो दसैँ बित्छ, त्यसपछि सम्पूर्ण पैसा जुन तपाईँको आउँछ ब्याङ्किङ च्यानलमा प्लस त्यहाँ हुँदै सेयर बजारमा आउँछ भने त्यस बेला तपाईँले यो दामहरूमा किन्न पाउनुहुन्न। त्यसैले यो पर्फेक्ट टाइम छ बाई गर्ने। र फेरि पनि मैले भने, यस्तो बेलामा जब मार्केट घटिरहेको हुन्छ, तपाईँ कुन स्क्रिप्टमा हुनुहुन्छ, भोलि बढ्दाखेरि सबैभन्दा बढी बढ्ने पोटेन्सियल कुन स्क्रिप्टमा छ त्यो हेरेर सिफ्ट गर्नको लागि पनि यो टाइम चाहिँ पर्फेक्ट टाइम छ है। सो यसरी ध्यान दिनु होला। बुल बाँकी छ। बाँकी आज अलिकति आहत यही वर्षाको एउटा साधारण विपत्तिले गर्दा पनि लाई पनि हामीले टाइमली म्यानेज गर्न सकेनौँ। त्यो हेर्दा चाहिँ अलिकति मन चाहिँ दुखेको छ। धन्यवाद।
साथीहरू केही कुराहरू छन् भने राख्नु होला।
दाई जय सियाराम।
जय सियाराम।
आज जुन सर्वप्रथम प्राकृतिक विपत्तिमा ज्यान गुमाएका सबैजनामा चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहे। सबैजना चाहिँ एकदम सेफ रहनुहोला। अब दाईलाई चाहिँ मैले के प्रश्न गर्न खोजेँ भन्दा आज प्राकृतिक विपत्ति गएको छ, यो एकदम दुःख हो। यसमा चाहिँ हामी एकदम चाहिँ सामना गर्नुपर्छ नै। तर अब आज चाहिँ गएका प्राकृतिक विपत्तिका कारणले विभिन्न चाहिँ जलविद्युत कम्पनीहरूको ड्याम भत्किने, ड्याममा क्षति पुग्ने, पावर हाउस डुब्ने जस्ता चाहिँ कार्यहरू भएका छन्। यसले भोलिको दिनको बजारलाई चाहिँ कस्तो खालको चाहिँ प्रभाव पार्ला? जस्तो भर्खरै अप्पर तामाकोसी, मान्डु हाइड्रो पावर, हेवा लगायतका हाइड्रो पावरको चाहिँ ड्याम र चाहिँ पावर स्टेसनमा क्षति पुग्यो भनेर खबर आइरहेछ। यसले समग्र भोलि चाहिँ बजारलाई चाहिँ कस्तो खालको प्रभाव पर्न सक्छ दिपेन दाइ?
मैले हजुरहरूलाई त्यही भनिरहेको थिएँ कि हेर्नुहोस्, जुन हाइड्रो पावरहरू छन् होइन, तिनीहरूमा को तपाईँको प्रडक्सन बन्द हुँदा तिनीहरूको इन्सुरेन्स चाहिँ भइरहेको हुन्छ होइन। तर इन्सुरेन्स हुँदा त्यसले पनि एउटा लिमिटेड एमाउन्ट मात्र कभर गर्छ, पुरै एमाउन्ट कभर गर्दैन। त्यो त्यसले जुन तपाईँको बिजुली निकालिरहेछ, जहाँबाट रेभेन्यू गरिरहेछ, त्यो त उनीहरूको बिग्रिसक्यो। सो पक्कै पनि ती कम्पनीहरूमा जहाँ क्षति धेरै भएका छन् तिनीहरूको ब्यालेन्स सिटमा चाहिँ फरक पर्ला। मार्केट प्राइस भनेको त खेलाडीको हातमा हुन्छ, त्यो फरक पर्ला नपर्ला त्यो थाहा छैन, तर ब्यालेन्स सिट चाहिँ खस्किएर जाला भन्ने कुरा मलाई लाग्छ है। रामहरूजीले एकदम राम्रो कुरा लेख्नु भएको छ, जुन कुरामा म पनि बिलिभ गर्छु। हरेक प्राकृतिक विपत्ति महाविपत्ति पश्चात नेपालको सेयर बजार बुलमा गएको इतिहास छ, जस्तै भूकम्प पछि, कोरोना पछि। सही कुरा हो यो। किरण सर, मलाई लाग्छ।
जीवन दाइ, जय श्रीराम।
जय सियाराम हजुर।
दाइ, आज मलाई चाहिँ एउटा चाहिँ कस्तो नरमाइलो लाग्यो भने सुनिरह।
हजुर हजुर, सुनिरहेको छ हजुर, भन्नुहोस्।
यो आजको जुन यो नक्खुको एउटा घटना आयो नि, यो तपाईँको टिनको छानामाथि बसेर चारजना मान्छे बसेको चाहिँ हृदय विदारक चाहिँ तपाईँको देखियो नि।
2-3 घन्टासम्म टिनको छानामाथि बसिन्छ।
हजुर।
तपाईँ हामीले पनि केही गर्न सकेनौँ, राज्यले पनि केही गर्न सकेन, बगाएर लिएर गयो।
हजुर।
धन्न एकजना कोही व्यक्तिले चाहिँ तिनजनालाई बचाउनु भयो अरे।
उहुँ।
यहाँ कस्तो भने हामी चाहिँ हामीले लगानी गर्ने बित्तिकै हाम्रो चाहिँ 3 गुणा 5 गुणा हुनपर्ने, यहाँ कोही मान्छे चाहिँ अकालमा मर्न पर्ने होइन। यो राज्यको केन्द्रको उमा बस्दा बस्दै पनि दाइले कसरी लिनुभयो आज? तपाईँलाई चाहिँ के कस्तो लाग्यो होइन? तपाईँको चित्त कत्तिको दुख्यो के गर्यो भन्ने कुरो मात्रै हो दाइ। मलाई कमाउने गुमाउने मेरो गुमाएँ, मैले कति गुमाएँ गुमाएँ गुमोस् केही छैन।
मैले
मेरो त आज एकदम चित्त दुख्यो दाइ होइन। यो बारेमा तपाईँले के भन्नुहुन्छ?
मैले यही त भनिरहेको छु, तपाईँ सोच्नुहोस् त, मैले आज के भनिरहेको छु, सेनाको के काम छ भनेर मैले प्रश्न उठाइरहेको छु। कति मन दुखिएको होला भन्ने कुरा त हजुरहरूलाई मैले के भन्नु र।
दाइ, अनि यो छ नि, एउटा यो हाम्रो झापाली गुरु भन्नेले चाहिँ हजार हजार लिएर एउटा शिक्षा दिइरहेको रहेछ कि हेटौँडामा, होइन दाइ?
हजुर।
अनि यो हाम्रो आफूले आफूलाई गुरु भन्दै हिँड्ने उहाँले भने अहिलेसम्म केही मिल्याएको छैन। 70,000 तोलामा सुन बेच्न लगाएर एनआइसिआइसी आरसीमा किन्न लगाएको झापालीले अहिलेसम्म यो टोपी कहिले उत्रिने हो थाहा छैन, होइन? अनि आफैले चाहिँ अनि अहिले हजार रुपियाँ लिएर चाहिँ उहाँहरू गुरु भन्दै अनि शिक्षा दिन हिँड्दा मिल्छ मिल्दैन? उहाँ रजिस्टर नै होइन होला, होइन दाइ?
नेपालमा कोही पनि रेजिस्टर्ड छैन।
हो, अनि रजिस्टर छैन उहाँलाई अनि हजार रुपियाँ लिएर शिक्षा दिन कसले लगायो? उहाँले भने फेरि एउटा अहिलेसम्म एउटा मिले छैन, कहिले बेच भनेर कहिले भन्ने होइन, होल्ड is gold भन्ने हो। फन्डामेन्टल र पी पढाएर उहाँलाई अरबपति हुने सपना छ, होइन?
ए,
अनि उहाँलाई दशैं खर्च भनेर हजार हजार उठायो कि यता ट्रेडियो नसकेर होइन, शनिबार नि उहाँलाई पैसा चाहियो हो कि?
के भन्नु, बुढेसकालमा बढी पैसा चाहिन्छ साथी, कस्तो कुरा गर्नुभयो यार। अलिअलि पैसा कमाउनु दिनुहोस्, जसले दिइरहेछ। जो पीता है पीने दो, जो जिस भ्रम में जीता है जीने दो मेरे भाइ।
दाजु त्यस्तो होइन के, यो त इन्फ्लुएन्स जस्तो भयो के।
आफू
ओहो ल सिकाउँछ सिकाउँछ राम्रो सिकाउँछ भन्ने सबैसँग है। अब जसले जानेको छैन नि, ल फर इक्जाम्पल हामीले त अलिअलि केही जान्ने हो, कोही अब गाउँबाट कोही नयाँ नयाँ छ नि लगानी गर्ने, त्यसलाई चाहिँ अब सिकाउँछ अरे गुरु रे शेरको गुरु भने खान्। त्यसपछि त ओहो के के नै सिकाउँछ भनेर सबै आए। तर सिकाउने बेला खालि तपाईँ अब सिकाउने के सिकायो? फन्डामेन्टल हेर केही हेर्नु, ब्यालेन्स सिट हेर्न सिकाएको छैन तपाईँलाई, टेक्निकल सिकाएको छैन। वान टेक्निकल पनि यो सपोर्ट यो हुन्छ, यो रेसिडेन्ट एटलिस्ट सिकाए पनि पैसा पच्थ्यो क्या त, पैसा नपच्ने भयो दाजु, प्रब्लम यो भयो।
मिल्या केही छैन भने मिल्या केही छैन। उहाँ 3000मा बेच्नु हुँदैन भन्यो, उहाँ के अरे भी आकारमा फर्किन्छ अस्ति भन्दै लगायो, अहिले आएपछि मास सेन्टिमेन्ट बिग्रियो भनिरह झापाली चोर।
एनआइसीमा पस्ने भयो 700मा किन के किन भने होला, म नि पहिला नयाँ थिएँ किनिहालेँ, अहिले लास्ट आएर 350 अरे यहाँ। अब मैले त पहिला त यदि अब एउटा चार्ट मात्रै हेरेँ भने यति म यति।
ए सर, रिमाल सर, तपाईँले पैसा दिनुभयो त, सिक्ने पैसा दिनुभयो। स्कुलमा जाँदा पनि त पैसा तिरिन्छ, त्यहाँ तिर्नुभयो त। धन्यवाद भन्नुहोस्, गुरु पूर्णिमामा नमस्कार गर्नुहोस्।
दिपेन दाइ, जय श्रीराम।
जय सियाराम।
अनि यो तपाईँको फ्याक्ट्री डुबान के सेनाले आएर बचाउनु पर्ने कि के भन्नुभयो? मैले कुरै बुझिनँ।
मेरो केही बचाउनु पर्दैन राज्यले।
सेनाले के गरेन भन्नुभयो, के गर्नुपर्ने हो?
ज्यान बचाइदिनु परेन जो मान्छे छानामा उभिएर मरिरह।
कसको बचाइदिने अनि सेनाले कतिजना कसको ज्यान बचाइदिने हो?
सेना देख्नु भएको छ तपाईँले आज?
त्यस्तो त्यस्तो होइन है सर, यो तपाईँले जुन
होइन होइन, सेनाले गर्ने चाहिँ के हो?
सेनाले ज्यान बचाइदिनु परेन?
सेनाको कुरा मात्रै होइन, अब यो कुरा हो।
कति छन् सेना, जनता कति छन्, बाढी पीडितमा पीडित कति छन्,
यो चार यो
कस्तो कुरा गर्नुभयो
उद्धार
चारजना चार
यार।
कतिजना सेना छन्?
2 घन्टा अगाडि काठमाडौँको चारजनाको कुरा चाहिँ त्यो तपाईँले आफूले सोध्नुहोस् है, अरू कोही जे कुरा गरे नि 2
बेहोर्ने कुरा गर्न नआउनुहोस् है साथीहरू।
होइन होइन, सेनाले गर्नुपर्ने चाहिँ के हो?
घन्टासम्म चाहिँ तपाईँको चाहिँ।
सेनाले ज्यान बचाइदिनु परेन डिजास्टर म्यानेजमेन्ट गर्दाखेरि?
होइन, गर्नुपर्छ। जनता कतिजना छन्, डिजास्टरमा कतिजना परेका छन्, सेनाको तथ्याङ्क कति
यति थाहा छैन साथी?
होइन, दिपेन्द्र सर is right के।
छ हजुरसँग छ?
यो डिजास्टर म्यानेजमेन्ट इमर्जेन्सी भनेकै हाम्रो सेनाले गर्ने हो र यो
होइन, ठाउँमा त परे हुन्छ,
हो, त्यही त, कस्तो कुरा
परिचालन गर्नको लागि
सबै ठाउँ
गर्नुभयो यार।
चाहिँ सबभन्दा छिटो एप्रुभल लिएर गर्नुपर्ने हो।
सबै ठाउँ पहुँच हुन्छ।
ढिलो भएको हो।
होइन, सेना पुलिस उसले सबै ठाउँ पहुँच हुन्छ।
अझ ढिलो भयो भने त्यो सेना नै युज हुन्छ फेरि इमर्जेन्सीमा त। कसले भनेको सेनाले युज गर्ने?
होइन सेना, होइन सेना युज,
सेना नै हो
सबै पहुँच,
होइन
डिजास्टर म्यानेजमेन्ट।
होइन होइन, सबै ठाउँमा पहुँच हुन्छ।
सेना युज भएको छ त। सेना युज भएर
के सेनाले केही गरेको छैन?
सेनाले थोरै बोर्डरमा अहिले गएर बोर्डरमा फाइट गर्ने हाम्रो
सेना,
तपाईँले के गर्नु भएको छ?
नेपालको सेनाले? हाम्रो सेना भनेको त्यही हो,
तपाईँले के गर्नुभएको छ?
होइन होइन,
तपाईँले के गर्नुभएको छ देशको लागि?
डिजास्टर म्यानेजमेन्ट इमर्जेन्सीको लागि हो।
तपाईँले के गर्नुभएको छ?
यस्तो सेनाले गरेको छ हेलिकप्टरबाट मेरै आँखा अगाडि।
होइन होइन, यहाँ अर्को सर।
ए हजुर, के भनिदिनु पर्यो? नेपाल सेनाको जे भनिदिनु पर्ने होइन? हजुर खुसी हुनुहुन्छ त्यही भनिदिन्छ, नेपाल सेनाको जे।
ए सर, बुझ्नु सुन्नु छैन, हावामा कुरा काट्नको लागि आएको हुन् क्या। इमर्जेन्सी टिम भनेको के हो, डिजास्टर म्यानेजमेन्ट कसले गर्ने हो, फर्स्ट रेस्पोन्स कसरी गर्ने हो, क्विक
तपाईँहरूले लगानी गरेको चाहिँ महिनामा तिन तिन गुणा हुनुपर्ने, अरू मान्छे मर्न पर्ने हो।
सर, मैले पनि के बुझ्न चाहेँ है।
हेल्पिङ ह्यान्ड कसरी पठाउने हो भन्ने कुरो त त्यो राज्यले गर्नु पर्यो नि सर। गर्ने भने हाम्रो फ्री भनेको को छ?
त्यही त, कस्तो कुरा।
हाम्रो पुलिस प्रहरी भनेको त अब त्यो इनफ छैन त्यहाँ सबजनाको लागि। उनीहरूले त इन्टरनल म्यानेजमेन्ट गर्दै ठिकै छ।
त्यो साथीलाई एकचोटि सोधिदिनु पर्यो सर, सेना भनेको के यो भात दाल
यस्तो इमर्जेन्सीमा को छ त फ्री भन्दाखेरि आर्मी छ।
दिपेन्द्र
सो यसलाई
तरकारी र मासु खानको लागि
दाईको विरोध गर्दा
परिचालन गर्नु पर्यो नि
मात्रै देशमा
चाहिँ ठुलो हुन्छु भनेर उसले।
राष्ट्रपतिले तुरुन्तको लागि एप्रुभल दिएर।
राज्यले पालेको हो र?
दिपेन्द्र सर।
कहाँ के वाहियात कुरा गरेर होला, शेयर बजार कुरा गर्नु न।
हजुर।
दिपेन्द्र सर।
कसले भन्छ वायात कुरा गर्यो भनेर यहाँ?
अँ, हजुर हजुर।
सर, सेनाले तपाईँको व्यापारी गर्ने हो कि सर? तपाईँको बाटोको ठेक्का लिने हो, तपाईँको चाहिँ कर्पोरेट हाउस चलाउने हो, सपिङ मल चलाउने हो सर नेपालमा?
होइन साथीहरू,
होइन, यो सेनालाई मात्रै दोष
लोकल सेनाहरू
साथीहरू
दिने ठाउँ हो भने
पनि त छन् सर।
एकैछिन ल।
अरू निकायहरू पनि थिए, अरू निकायहरू पनि थिए, कसैले पनि केही गरेन भन्ने कुरो हो, यो एउटा सेनालाई मात्रै ऊ होइन।
गरेको छ यार, गरेको छ के किन गरेको छैन? आज न्युज हेर्नु भएको छैन?
हजुर हजुर, साथीहरू एकैछिन ल, वान मिनट।
त्यो
हामीले नेपाली
सबैले गरेको छ त।
सेनाले भात दाल तरकारी मासु खाएर ब्यारेकभित्र बस्ने मात्रै काम होइन के सेनाको।
सेनालाई साथीहरू,
देशमा देशभित्र केही पर्यो भने सेना आएर काम गर्नुपर्छ, त्यो भन्नु खोज्नु भयो।
होइन होइन, सरहरू मैले थोरै कुरा भन्न चाहेँ यस विषयमा। हामीले नेपाली सेनालाई हामीले नेपाली सेनालाई चाहिँ उहाँहरू उद्धारमा खटिनु भएन, केही गर्नु भएन भनेकै होइन कि नेपाली सेना एकदम सक्षम छ, यो काम गर्नलाई गर्छ।
सो यो मार्केटले चाहिँ।
तर हाम्रो सरकार जुन छ नि, यो सेनालाई परिचालन गर्ने उहाँको त्यो टिम म्यानेजमेन्ट चाहिँ राम्रो नभएको हो कि होइन, जुन रूपले हामीले चाहिँ सेनालाई युटिलाइज गर्न सकिन्थ्यो।
कि यहाँ रेस्पोन्स टाइमको कुरा गरे हो कि हामीले।
होइन, सेनालाई मात्रै
हजुर, एकदम
तपाईँले
दोष नदिउँ।
सर।
बाढी गइरहेछ बिहान, अनि तपाईँ आउनुहुन्छ तिन तिन घन्टा पछि, त्यो काम लाग्छ हजुर?
यहाँ सेनालाई मात्रै दोष नदिउँ। 2-3 घन्टासम्म चाहिँ यहाँ फेसबुकमा आगो आइसक्यो।
मान्छे मरिसकेपछि अस्पताल लानु उचित भएन भन्न खोज्नु भएको दाइजीले।
चारजना मान्छे चाहिँ टिनको छानामा माथि बसेको चारजनाको 2-3 घन्टा अगाडिसम्म फेसबुकमा आहा।
हो।
राज्यले चाह्यो भने त त्यसलाई चाहिँ हेलिकप्टर लिएर गयोस् राज्यको सत्तामा चाहिँ।
त्यो काम दिपकजी सेनाकै हो।
अहिले देखाउने बेला हो। यो प्राइभेट सेक्टर प्रभु हेलिकप्टर छ, अर्को हेलिकप्टर छ होइन।
सुन्नु नि, सेनासँग सबै कुरा छ। तपाईँको हेलिकप्टर छ, तपाईँको नराम्रो।
हरेकले पनि उसले गर्ने चाहिँ गर्न सक्ने मान्छेले गर्नुपर्ने हो के। यहाँ त आज त होइन, राज्य साझ्य कोही पनि छैन। 2-3 घन्टासम्म चाहिँ टिनको छानामाथि बसिराखेको छ। बचाउन सक्ने चाहिँ देशको हालतै केही पनि छैन। मान्छे मरेर जानुपर्ने दिनुपर्ने हो।
हो, चार घन्टा समय पाउँदा पनि गर्न सकेनन्।
हामीलाई चाहिँ आज लगानी गरेर एक महिनामा चाहिँ तिन गुणा हुन हामीलाई हुन चाहिने, हामीलाई चाहिने होइन। आवाज उठाउने यस्तो कुरामा हाम्रो पैसा मात्रै बढोस् नबढोसको कुरा होइन के। आवाज उठाउने यस्तो कुरामा अब हाम्रो पैसा गुमोस् बरु भोलि मार्केट
त्यही त सही
त्यो पनि
देश बनाउन हाम्रो पैसा
कुरा।
त्यो पनि अझ काठमाडौँको ठाउँमा भन्ने कुरा हो कि काठमाडौँको ठाउँमा 4 घन्टासम्म समस्यामा पर्दाखेरि त्यति पनि उदा गर्न नसक्नु भनेको त समस्या त हो नि।
बन्छ।
हो, बाहिर के भयो होला अझ?
सर, लाज मर्दो हो नि सर।
यहाँ सबै कुरा स्रोत साधन हुँदा पनि हुन सकेन, बाहिर के भयो होला बिचरा, कुरा त्यो हो।
हो, यो कुरा हो नि। हो, हामीले हामीले सेनामाथि लागेको आरोप होइन कि यो भनेको म्यानेजमेन्टमा यस्तो भयो भन्ने कुरा हो नि त। जुन क्यापिटल सिटीमा चाहिँ यस्तो हुन्छ भने अरूको के कुरा हुन्छ? को सर अघि नै बोल्नु भएको उहाँलाई सिकाउनु त पहिला।
त्यो
त्यो दिपेन्द्र दाईको अपोजिसन हुँदा ठुलो मान्छे बन्छु सोच्यो उसले, त्यस्ता मान्छेलाई फाइदिइहाल्ने हो
होइन होइन, सुन्नु न। यस्तो हो कि होइन होइन, सुन्नु।
अँ, त्यही भएर हो सर।
कि नसकेर।
सुन्नु न, अर्कालाई अरूको भावनालाई पनि सम्मान गरौँ न।
ऊ न्यु खोज्नै आएको हो नि। अघि के भन्दै थियो भन्दा फ्याक्ट्रीमा के गर्न पर्यो रे सेनाले बोल्ने चाहिँ एउटा
होइन, सुन्नु न।
एउटा सर, एउटा न्युज
किसिमको सोमत पनि भयो।
म न्यु खोज्न आएको होइन क्या, म
चाहिँ यहाँ 45 मिनट
सर,
न्यु खोज्न आएको
अगाडि न्युज।
एयर एभिएसन सबै तपाईँको सेनाले मात्रै दिएको छ सर नेपालमा।
होइन होइन, सुन्नुहोस्। तपाईँहरू नि बुझ्नुहोस् क्या, म न्यु खोज्न आएको होइन सेनाको, म तल्लो स्तरको होला होइन।
न्यु खोज्न आएको हो दिपेन्द्र। के कम्पनी के हो त्यो
तपाईँ के गर्न आएको त?
कसरी
पैसा?
कसरी न्यु खोज्न
काठमाडौँको ठाउँमा चार
ए
पैसा
घन्टासम्म दुःख
तपाईँले के
के हो त्यो?
तपाईँले के गर्नु भएको छ भने
पर्दाखेरि।
भन्न खोज्नु भयो अघि
दाल भात तरकारी खाएर
तपाईँले कति ठाउँ जाने, कहाँ जाने, पूर्वाधार दिनु परेन?
फ्याक्ट्री के फ्याक्ट्रीमा के गर्नुपर्ने आर्मीले भन्न खोजेको के हो तपाईँले
सफाइको लागि पालेको हो त
सेना गएर हाम
खासमा?
राज्यले?
फाल्ने हो त्यहाँ नदीमा?
एउटा सभ्यता छैन, कुरा गर्ने तरिका छैन।
पूर्वाधारको व्यवस्था।
तर आज
कसले सेनालाई आरोप लागेको छ र? कसले सेनालाई आरोप लागेको खासमा त म्यानेजमेन्ट माथि कुरो उठाएको नि त।
पहिला क्षमता हुन्छ भन्ने फेक आइडीबाट होइन कि नाम राखेर फोटो राखेर आउनुहोस् के कुरा गर्नलाई।
उहाँलाई।
तर
होइन, त्यो सेनाको दोष होइन, सेनालाई दोष दिन मिल्दैन, राज्यको दोष हो क्या।
ल ल, अब सेनाको कुरा छोडिदिउँ। अब भोलि market is going to be boom.
राज्यको अरू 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 निकायहरू पनि छन् यहाँ। तपाईँको चाहिँ होली हुँदाखेरि यहाँ त शिवरात्रि हुँदाखेरि चार पाँचवटा हेलिकप्टर उडेको पनि देखिरहेको छौँ होइन।
त्यसरी त्यो
गणतन्त्र दिवसदेखि लिएर हेलिकप्टर उडेको देखेको
अरे आज आज काम
सर, विभेद
आज उडेन
गरे।
व्यवस्थापनको लागि सर हेलिकप्टर नेपाल सरकारले सेनालाई मात्रै दिएको छ सर कि।
क्या, आज उडेन, देखिएन। मान्छे मरेर गए, डुबाएर लयो, त्यही मात्रै।
होइन होइन, आज आर्मीले गरेको छ है, आर्मीले काम गरेको छ, मैले धेरै ठाउँमा देखेको पनि छु आज होइन।
होइन, गर्यो गर्यो, पछि गरिरहेको छ। त्यो पहिले त
सर, डिले
ढिला
तपाईँले कति ठाउँमा
रेस्पोन्सको काम भएन नि त सर।
ढिला गर्नु।
भिडियो आउँदा
नेपालको
मान्छे मृत्यु
आउँदै भयो नि त, चारजना
सुन्नु, काठमाडौँको
भइसक्यो त के काम सर?
मान्छे त्यहीँ त गयो नि।
कति ठाउँमा चाहिँ।
साथीहरू, 2 मिनट म बोल्छु है, 2 मिनट सुनिदिनुहोस्। मैले यो बोलेकै छैन सेनाले काम गरेको छैन। मैले भनिरहेको छु ढिला ढिला काम गर्नु।
जो मान्छे त्यो छानामा उभिएको छ नि, त्यहाँ तपाईँ सोच्नुहोस् त, त्यो उभिएको छैन, तपाईँ उभिएको भए के हुन्थ्यो? र फेसबुकले बनाइरहेछ, भाइरल भइरहेछ, काठमाडौँ जस्तो क्यापिटल सिटीमा यस्तो भइरहेछ। यो काठमाडौँ हजुर, यो कुनै गाउँ होइन, कुनै दूर दराजको सुकुम्बासी एरिया होइन, यो काठमाडौँ हो यो, होइन? काठमाडौँमा चारजना बसेका छन् छानामाथि, फेसबुक लाइभ भइरहेछ, हेरिरहेछौँ। अनि त्यसलाई बचाउन 3 घन्टासम्म सेना पुग्दैन। कसँग हेलिकप्टर छ? सेनासँग छैन हेलिकप्टर, सेनासँग छैन। मैले भनिरहेको छु रेस्पोन्स टाइमको कुरा हो। Response time is very important. जब तपाईँ यसरी त हामी सास लिइरहेछौँ, तर तपाईँको गएर तपाईँको इमर्जेन्सीमा हुँदाखेरि हस्पिटलमा त्यो एक सेकेन्ड तपाईँको त्यो अक्सिजन मास्क हटाइदियो भने के हुन्छ? त्यस्तै सेनाको response time is very very critical. अब तपाईँले त्यो क्रिटिकल टाइममा तपाईँले भन्नुहुन्छ मेरो फ्याक्ट्रीमा यार के हुन्छ, सामान सबै डुबे डुबोस्, मेरो इन्सुरेन्स छ, सबै कुरा छ मेरो साथी, मेरो चिन्ता नलिनुहोस् होइन। मैले यहाँ आएर मेरो फ्याक्ट्री बचाइदिनुपर्छ भनेर पनि तपाईँहरूलाई रिक्वेस्ट गरेको छुइनँ होइन। मैले के भनेको छु तपाईँहरूलाई कि जो मान्छेको ज्यान गइरहेछ त्यसलाई चाहिँ बचाइदिनु पर्यो। त्यसमा सम्पूर्ण व्यक्तिहरूको कुरा आयो, कसको आयो? राजनेताहरूको कुरा आयो। त्यसमा के आयो? तपाईँको ब्युरोक्रेसीको कुरा आयो होइन। र सेना भनेको एउटा यस्तो सेक्टर हो जो भ्रष्टाचारसँग अलिक टाढा छ, जुन पनि देशमा टाढा रहन्छ भ्रष्टाचारभन्दा। भनेपछि हाम्रो देश भनेको उनीहरूले डिफेन्ड गर्न, हजुरलाई थाहा छ हाम्रो नेपालमा सेनाको सङ्ख्या कति छ? करिब करिब एक लाख, एक लाख सेना छ, जसमा तपाईँको म्याक्सिमम तपाईँको डिप्युटेड भनेको काठमाडौँमा छन् होइन। तपाईँले परिचालन भएको केही बटालियनहरूलाई मात्र हेर्नुहुन्छ। ए बाबा, 60 मान्छे मरिसके होइन, 64 गायब थिए, मैले जुन समाचार पढेको थिएँ। यो भनेको कता पनि मलाई चाहिँ ठिक लाग्यो जस्तो चाहिँ मलाई चाहिँ लागेन। बाँकी हुनसक्छ म गलत हुन सक्छु र कसैलाई मेरो कुराबाट चोट लागेको छ भने त्यसको लागि I'm sorry.
दाइ, नेपालमा राय समालदेखि लिएर हरेक हिरो देखियो। अहिले पल्सादेखि लिएर चाहिँ सबै हिरो देखियो, तर आज एउटा हिरो देखियो, जुन त्यो चारजना मध्येको चाहिँ तिनजनालाई चाहिँ बचाउन सक्ने एकजना चाहिँ नाम थाहा भएन दाइ होइन। आफ्नो ज्यानको बाजी लगाएर तिनजनालाई बचाउनु रहेछ उहाँ। मैले रियल हिरो चाहिँ मैले आज एकजना देखेँ दाइ मैले।
सही कुरा हो, सही कुरा साथी।
त्यसको नाम पूर्ण हो सर, पूर्ण।
होइन दिपेन्द्र सर, सही कुरा होइन।
त्यो मान्छेको नाम पूर्ण हो।
उहाँहरू भनेको फटा। मैले चाहिँ दिपेन्द्र सर, मैले आज चाहिँ यो रुममा भनेको तपाईँ बाहेक अरू सबै फटा हो सर। एलेक्स हो म बोलेको।
लेख सरले उता गएर फेरि दिपेन्द्र सरकै यस्तो उस्तो भन्नुहुँदो रहेछ, फेरि यहाँ आएर यस्तो कुराकानी गर्ने, के हो यस्तो?
एलेक्स।
थैट यार।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
मैले दिपेन्द्र सरलाई सानो कुरा राखेँ। यो मैले अलि अगाडि हजुर आउनुभन्दा अलि अगाडि सानो जिज्ञासा राखेको थिएँ। यहाँ अघि त्यो ट्रेनरको बारेमा कुरा भइ नै हाल्यो। यो मैले नि आज हेटौँडामा सुनेको कुरा हो। उहाँको कुरा चाहिँ 10 गतेसम्ममा चाहिँ सरकारको कुरालाई इस्यु देखाएर घट्न सक्ने किसिमको कुरा गर्नुभयो। यदि त्यस्तो भएन, सरकार ढलेन भने चाहिँ मार्केट 4000 पुग्छ भन्ने कुरा गर्नुभयो। भनिसकेपछि उहाँको ओभरअल कुराले चाहिँ के हुन्छ भने 10 गतेसम्म उहाँको जस अब ठुलै मान्छे हो उहाँ, अब ट्रेनरै हो उहाँ होइन, उहाँको कुरा सुनेर सानातिना लगानीकर्ताले 10 गतेसम्म लगानी गर्ने हिम्मत गर्दैन जहाँसम्म लाग्छ। उहाँको यस्तो अभिव्यक्ति सुन्दाखेरि म पनि कन्फ्युजनमा परेँ। यसमा चाहिँ सरले समग्र हामी सबैलाई सम्बोधन गर्ने गरी यसो दुई शब्द बोलिदिनु पर्यो सर।
यस्तो छ, बिचराहरूले सेयर बजारबाट गुमाएका छन् भने, कसैलाई पढाएर हजार रुपियाँ उठाएका छन् भने त्यस्तो दुःख नमान्नुहोस् नि यार। त्यसमा के फरक।
चौबिसै घन्टा आएपछि 24 घन्टा आएपछि क्लब हाउस आउन सक्ने, अहिले पनि किन आउन नसक्ने? त्यसरी बुझ्नु नि तपाईँले मान्छेको चाहिँ हैसियत त्यसरी बुझ्नु क्या। अहिले चाहिँ किन आउन सकिरहेनन्, किन बोल्न सकिरहेनन् यहाँ आएर, त्यसरी बुझौँ क्या साथीहरू। मान्छे को के के भन्ने कुरो चाहिँ उहाँ त्यो हजार रुपियाँ पाउने ठाउँमा बोल्ने, अहिले यहाँ चौबिसै घन्टा बोलिराख्नु त उहाँ अहिले किन आउनु भएन क्लब हाउस, किन बोलिराख्नु भएको छैन? केही त छ नि त्यहाँ।
भोलि बोल्नु पर्यो नि त, भोलि क्लास होला।
लास्ट यहाँ आएर बोल्न पैसा पाउँदैन नि मेरो साथी।
सबैलाई नमस्कार है। म बोलाउँ त अब। देवेन्द्र दाजु नमस्कार है।
हजुर, भन्नुहोस्। नमस्कार।
म के बोलौँ, यस्तै अब के भन्नु हो। हिजो एकचोटि हल्का के के बोलेको छु, त्यो आफ्नो ठाउँमा छ।
नबोली हाँस्यो।
यो भनेको त्यस्तै हो कि भन्छ नि, फाइदा पाइन्जेलसम्म पाइन्जेलसम्म राम्रो भइन्जेलसम्म सबैलाई हाई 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 भने जस्तो हो। जब बजार घट्छ अनि त्यसपछि चाहिँ बाई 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 भने जस्तो हो कि। कुर्नु पर्यो, टाइम समय आउँछ, राम्रो हुन्छ। त्यो किन आत्तिने भनेको के, समय आउँछ।
हो।
बजार हो, आत्तिने होइन, ट्रेडिङ गर्ने हो। सबै हामी एकजुट हो, किन हतारिनुपर्छ र?
सही कुरा हो।
साथीभाइहरू आइहाल्छ नि अब त्यो तपाईँको चाहिँ अब 3200 पुग्ने बित्तिकै यहाँ को को आउँछन्, को को आउँछन् यहाँ तपाईँको मैले भनेको म यही हो यही हो भन्ने आउँछन् साथीहरू जसरी घर।
ए सर, म झुट नबोल्नु, मेरो त्यो के अरे म कारोबारको बत्ती के अरे 25 नम्बर बोर्करबाट हो। त्यो हेर्नुहोस्, त्यो एसएफसिएल मैले किनेको छु 750 800मा मैले किनेको छु। ल, अहिले पनि म ट्रेडिङ गरिरहेको छु। बाह्रमा अझै झरोस् 300मा 400मा, हाम्रो त्यो टेन्सन लिने होइन कि अझ दिनु सरले किन्नु भएको छ, किनेको छु, हामीले किनेका छौँ, गर्छौँ। जस्तै एनआइएफ अस्ति पनि मैले ऊ चाहिँ किनेँ होइन। त्यस्तै हो, त्यस्तो चाहिँ ट्रेडिङ हो त्यो। बजारमा टेन्सन लिने होइन कि आफू कुन कुन ठाउँमा छु, आफू त्योमा भोग्न सक्छ सक्दैन, त्यो आफू कस्तो केमा छु त्यो हेर्ने हो कि। जति घट्छ त्यो हाम्रो लागि फाइदा हो कि। लोन त कम पऱ्यो नि त। जस्तो मैले अस्ति एकचोटि ब्याङ्कमा गएको, ब्याङ्कमा लोन कम पऱ्यो नि त कमसेकम। मलाई चाहिँ 1 करोडको लोन चाहिएको थियो। अब उसले पुगेन। अब सेयर बजार घट्छ, घटेपछि हाम्रो लागि राम्रो हो कि जति लगानी कम पऱ्यो नि त हाम्रो लागि। जति सेयर बजार घट्छ हामीहरूको लागि राम्रो हो।
होइन साथीभाइ,
50 रुपियाँमा आए झन् राम्रो, 10 रुपियाँमा आए झन् राम्रो।
अहिले बजार होइन।
होइन, अहिले
नहसाउनु सर यार, यसरी यार लास्टै हँसाउनु भयो।
होइन, अहिले सबै साथीभाइहरू प्यानिक हुने आफ्नो ठाउँमा छ, किन भन्दाखेरि यो फाइनेन्स मात्रै घटेको होइन, हरेक सेक्टर घटिरहेको छ होइन। साथीभाइलाई नि एउटा चाहिँ के थाहा भइसकेको छ होला भने चाहिँ मार्केट एग्रेसिभली बढ्दाखेरि पनि फाइनेन्स बढ्छ र घट्दाखेरि पनि फाइनेन्स घट्छ भन्ने कुरा त तपाईँहरू यत्रो यहाँ आइराख्नु भएको, सुनिराख्नु भएको, देखिराख्नु भएको, बुझिराख्नु पनि होला होइन। घट्दाखेरि पनि एग्रेसिभली फाइनेन्स घट्छ, बढ्दाखेरि पनि एग्रेसिभली त बढ्छ। जब मार्केट चाहिँ बढ्न थाल्छ अनि फाइनेन्स कसरी बढ्छ भनेर नि त तपाईँले देख्नुहुन्छ, थाहा पनि पाइसक्नु भएको छ होइन। हामीले त्यसरी बुझ्नु पर्यो होइन। अब त्यो बाइङ सेलिङलाई चाहिँ आफ्नो तरिकाले आफ्नो चाहिँ आफ्नो व्यवहार हुन्छ, आफ्नो ऊ हुन्छ होइन। आफूले मिलाउने हो, दाइको कुरा सुनेर मात्रै नि हुन्न होइन। दाइको आफ्नो फन्डा हुन्छ, तपाईँको आफ्नो फन्डा छ होला होइन। आफूले के बुझ्ने भन्ने कुरो बुझ्ने हो। फाइदा त खानेले त खायो, खा नि त अनि 500मा तपाईँको एनएफएस किनेर चाहिँ 2200, 2500, 2600सम्म पनि बेचे होलान्, खाने मान्छेले त खाए त्यहीँ पनि होइन। अब कोही मान्छेलाई चाहिँ 2600मा किन्ने मान्छेलाई चाहिँ अहिले घटिरहेछ, अब भोलि पनि तपाईँको चाहिँ बढ्दाखेरि चाहिँ अब त्यो कहाँ पुग्ला, पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, पुग्न सक्ला नसक्ला आफ्नो ठाउँमा छ होइन। त्यो आफू आफूले गर्ने कुरा हो क्या साथीहरूले, त्यो यो कुरा चाहिँ बुझ्नु भएको छ होइन। अब मैले देखेको चाहिँ अब यो मार्केट अब केही दिनमा फर्कन्छ, फर्केपछि फर्कने फाइनेन्सै हो सबभन्दा सुरुमा, सबभन्दा छिटो। मैले के भनिनँ साथीहरू।
साथीहरू, अब राति भइसक्यो, भोलि त मार्केट पनि छ र भोलि पनि पानी पर्छ भन्ने कुरा सुनिरहेको छु। छर छिमेकमा अलिकति सहयोग गर्ने कोसिस गर्नुहोला। कोही मान्छे यदि यस्तो बेलामा के हुन्छ भने खानासाना पकाउन पनि अप्ठ्यारो हुन्छ, किनभने बाढीले सबै कुरा भिजेको हुन्छ, खानासाना पनि भिजाइसकेका हुन्छ त्यो होइन। सो यदि कसैको मद्दत गर्न सक्नुहुन्छ भने एक छाक भातै किन होस्, मद्दत भनेको तपाईँको तन मन धन तिन तरिकाले हुन्छ होइन। जससँग धन छ धन दिनुहोस्, जससँग शक्ति छ कसैलाई बचाउने गर्ने उहाँले त्यसरी गर्ने, र जससँग दुइटै छैन होइन त्यसले प्रे गरेर पनि होइन मनले पनि बचाउन सक्नुहुन्छ। सो त्यो कुरा ध्यान दिउँ होइन। कतै कोही मान्छेलाई तपाईँको हेल्प चाहिएको हुन्छ भने हेल्प गर्नुहोस्। हेल्प गर्दा केही न केही अगाडि नै बढिन्छ। मलाई त आजभोलि यो नेपालको कन्डिसन हेर्दा कति कति कता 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 के के सबै पुगिसक्यो जस्तो लाग्न थाल्यो। तर ठिकै छ, होइन? र विरोध दर्ज गर्ने मात्र मान्छेहरूभित्र पर्यौँ। अब विरोध मात्र भन्ने गर्ने, किनभने अरू त केही गर्न सक्ने क्षमतै छैन जस्तो लाग्छ हामीमा पनि। विरोध त गरौँ ताकि केही सुधार गरौँ। जो शक्तिमा छन्, पावरमा छन् जो व्यक्तिहरू, उनीहरूले के सुनेर केही सुधार गरौँ भन्ने कुरा खोजिरहेको हुन्छौँ है। अब क्लोज गरौँ सायद। किरणजी, के भन्नुहुन्छ?
हुन्छ हुन्छ दिपेन दाई, अब क्लोजतिरै जाउँ, भोलि बजार खुलि नै हाल्छ। अब देशमा दैवी विपत्ति छ, सबैले आफ्नो ठाउँबाट चाहिँ जे जति सकिन्छ सहयोग गरौँ। अन्तिममा दिपेन दाईबाट क्लोजिङ नोट दिएर यो रुम अन्त्य गरौँ दाई।
जाँदा जाँदा यसो भोलिको लागि भोलिको स्ट्राटेजी, यसो भोलिको मार्केटको बारेमा भनिदिनु न है दिपेन सर।
धन्यवाद। भोलिको बारेमा भन्दाखेरि पहिलो कुरा त मैले कुनै पनि कुरा बोलेकोलाई आधार बनाएर लगानी नगर्नु होला, होइन?
होइन, हजुरको अनुभव मात्रै भन्न खोजेँ।
दोस्रो कुरा, हजुर, अनुभवको कुरा जहाँसम्म छ, होइन, मार्केट मैले फेरि भने, जहिले पनि दैवीय विपत्ति केही आएको हुन्छ वा कुनै पनि किसिमको प्रकोप आएको हुन्छ, त्यस बेला मार्केट बढ्ने गरेको छ, होइन? तर यस्तो कसैको ज्यान गएर मार्केट बढेको म चाहिँ चाहन्न है। किनभने भूकम्पमा पनि थुप्रैले ज्यान गुमाउनु पर्यो, तपाईँको कोरोनामा पनि ज्यान गुमाउनु पर्यो। ज्यान गुमाएर हाम्रो मार्केट बढ्यो, हाम्रो दुई पैसा बढे पनि त्यो चाहिँ हाम्रो रिक्वायरमेन्ट चाहिँ छैन है। तर रिक्वायरमेन्ट होइन, तर हामीले के बुझ्नु पर्यो भने मार्केट कसरी चल्छ त्यो बुझ्नु पर्यो। चल्दाखेरि त यस्तै चल्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि विपत्तिहरू आउँदाखेरि जहिले पनि मार्केट, किनभने अरू काम धन्दाहरू ठप्प हुन्छन् अनि मार्केट बढ्छ। सो मलाई लाग्छ योपल्ट दसैँभन्दा अगाडि पनि अलिकति मार्केटले मुभ लिन सक्छ, तर साइडवेज रहन्छ। साइडवेज पछि बिस्तारै दसैँपछि त ह्वात्तै बढ्ला मलाई जस्तो लाग्छ। त्यसैले लगानी गरिराख्ने हो र तपाईँको पोर्टफोलियोमा यदि कुनै स्टक यस्तो छ जुन मुभ नहोला भविष्यमा जस्तो लाग्छ भने त्यसलाई बेचेर जुन तपाईँको लो क्याप भयो, प्रमोटर सेयर अनलक नभएको स्क्रिप्टहरू भए र राम्रो खेलाडी भएको स्क्रिप्ट भए तिनीहरूलाई तपाईँले समातेर हिँड्नुभयो भने आज जसरी तिनजना डुबिरहेको थियो तिनीहरूलाई बचाउनु भयो नि समथिङ तामाङज्यूले, त्यस्तै त्यो कुशल खेलाडीले तपाईँहरूलाई पनि बचाउला। र हामी लगानीकर्ताहरू 65 लाख लगानीकर्ताहरू त्यसै डुबेका छौँ, होइन? तर कुनै न कुनै दिन उब्रिन्छौँ भन्ने आश छ। त्यही आशको साथमा लगानी गरेका छौँ। त्यसैले आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय।